त्यस्तै गरेर हामी सबैले यस कम्पनीको प्रोफाइल बारेमा जानकारी पाइसकेपछि यस कम्पनीका प्रोडक्टहरू कस्ता खालका छन् र प्रोडक्टहरू कति लाइनका छन्, कुन कुन लाइनका प्रोडक्टहरू छन् भन्ने बारेमा जानकारी पाउँछौँ र साथै सर्टिफिकेटहरू के के छन् भन्ने बारेमा अहिले हामीले जानकारी पाउनेछौँ। र यस कम्पनीका प्रोडक्ट लाइन छन्, चारवटा प्रोडक्टहरू लाइन छन्, जस्तै नेचर हर्ब्सका प्रोडक्ट लाइन छन्, हेल्थसँग रिलेटेड प्रोडक्टहरू छन् र त्यस्तै गरेर यस कम्पनीका प्रोडक्टहरू पर्सनल केयरसँग रिलेटेड प्रोडक्टहरू छन्, न्युट्रिसनसँग सम्बन्धित प्रोडक्टहरू छन् र साथै ब्युटीसँग सम्बन्धित नेचर हर्ब्सका प्रोडक्टहरू छन्। र यी प्रोडक्टहरूले सर्टिफिकेटहरू कुन कुन पाएको छ? यस कम्पनीका प्रोडक्टहरूले GMP certificate पाएको छ र ISO certificate पाएको छ र हलाल सर्टिफिकेट पाएको छ र त्यसै गरी USDA organic certificate पाएको छ र त्यस्तै गरेर कसमस सर्टिफिकेट पाएको छ र त्यस्तै गरेर जापानिज एग्रिकल्चर स्ट्यान्डर्ड पनि सर्टिफिकेट पाएको छ। यो यस्तो संस्थाहरूबाट जसले अर्ग्यानिकलाई निरीक्षण गरेर अनुगमन गर्ने संस्थाहरूले पनि सर्टिफिकेट दिएको हजुरहरूले जानकारी पाइसक्नुभयो। अब चाहिँ हामी यस कम्पनीका प्रोडक्टहरू बारेमा जानकारी पाउँदैछौँ। र हजुर, हामीले यस कम्पनीको प्रोडक्टको सर्टिफिकेटहरू बारेमा जानकारी पाइसकेपछि अब यस कम्पनीका उत्पादनहरूको बारेमा हामीले जानकारी पाउनेछौँ। र सबैभन्दा पहिले म हजुरहरूलाई अर्ग्यानिक ग्रिन टी, जैविक हरियो चियाको बारेमा सेयरिङ गर्न चाहन्छु। र जैविक हरियो चिया, अर्ग्यानिक ग्रिन टी चिया यस्तो पेय पदार्थ हो जुन पानी पछाडिको दोस्रो पेय पदार्थको रूपमा तातो वा चिसो प्रयोग गर्ने गरिन्छ। स्वास्थ्य र संस्कारको हिसाबले यो चिया विश्वभर नै प्रयोग गर्ने गरिन्छ र उच्च पहाडी भूभागमा अवस्थित बगानबाट उत्पादित चियाको कोमल मुनाहरूलाई टिपेर यसको प्राकृतिक तरिकाले बाष्पीकरण गरी यसको सम्पूर्ण गुणहरूलाई कायम रहने गरी यस चियालाई तयार पारिएको छ। अब यस कम्पनीको जैविक हरियो चिया कसरी तयार पारिएको छ भन्ने बारेमा जानकारी पाइसकेपछि म हजुरहरूलाई सेयर गर्न चाहन्छु। जैविक हरियो चियामा सबैभन्दा हामीले धेरै एन्टिअक्सिडेन्टको मात्रा धेरै पाउँछौँ। त्यो एन्टिअक्सिडेन्टको मात्रा धेरै पाएको कारणले जति पनि हाम्रो शरीरहरूमा रोग लाग्ने गर्दछ त्यो रोग लाग्नबाट जोगाउने काम गर्दछ। मान्नुहोस् कि तपाईँ हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने काम गर्दछ र साथै त्यस्ता रोगहरू जस्तै उदाहरणको लागि म केही रोगहरूको नाम हजुरहरूको माझमा सेयर गर्न चाहन्छु। जस्तै मान्नुहोस् उच्च रक्तचाप नियन्त्रण गर्ने काम गर्दछ, हानि कोलेस्ट्रोलको मात्रा चाहिँ घटाउन काम गर्दछ, नियन्त्रण गर्ने काम गर्दछ र साथै ग्यास्ट्रिक समस्याहरूको पनि नियन्त्रण गर्ने काम गर्दछ र साथै क्यान्सर रोग लाग्नबाट पनि जोगाउने काम गर्दछ। साथै यसको नियमित प्रयोगमा हामीले नसोचेको परिणामहरू, धेरै परिणामहरू पाउन सक्छौँ। उदाहरणको लागि बुढ्यौलीपन लाग्नबाट जोगाउने र बुढ्यौलीपन कम उमेरको देखाउने। उदाहरणको जस्तै 50 वर्षको उमेरलाई व्यक्तिलाई 35 वर्ष 30 वर्षको उमेरको त्यो चाहिँ बुढ्यौलीपन कम देखाउने, जवान देखाउने काम पनि गर्दछ। यसको नियमित प्रयोगमा हामीले अझ धेरै फाइदाहरू पाउन सक्छौँ। तर यसको बारेमा अझै हजुरहरूले डिटेल रूपमा खोज्न चाहनुहुन्छ भने गुगलमा गएर www.organicgreenteabenefit.com गरेर तपाईँले सर्च गर्नु भने यसको 3 मिलियनभन्दा धेरै तपाईँले पेजहरू अध्ययन गर्न पाउन सक्नुहुन्छ। र साथै अब यो जैविक हरियो चियालाई हामीले कसरी तयार गरेर पिउने भन्दाखेरि म छोटो उदाहरण दिन चाहन्छु। एउटा पानी कुनै थर्मसमा उमाल्नुहोस्, त्यो उम्लेको पानी 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ। त्यो उम्लिसकेको पानीलाई तपाईँले उदाहरणको लागि सिसाको कपमा 200 ml को कपमा तपाईँले एक कप चाहिँ पानी हाल्नुभयो भने 200 ml को कपमा त्यो पानी मान्नुहोस् तपाईँले अलि मनतातो 100 डिग्री सेल्सियसमा तातो पानी उम्लेको हुन्छ भने 80 डिग्री सेल्सियसमा त्यो पानीलाई अलि कम तातो हुन दिनुहोस् र त्यसपछि तपाईँले एउटा ब्याग टी तपाईँले हाल्नुहोस् र त्यो 200 ml को जुन ग्लास छ त्यसमा तपाईँले एउटा ब्याग टी हालिसकेपछि त्यो ग्रिन टी 3 देखि 5 मिनटमा चाहिँ त्यो चाहिँ तयार हुन्छ। त्यो तयार भइसकेपछि तपाईँले त्यसको कलर चाहिँ महको जस्तो आउँछ। त्यसपछि तपाईँले पिउन सुरुवात गर्न सक्नुहुन्छ र पिउँदाखेरि तपाईँले त्यसको स्वादहरू अमलाको जस्तो मिठो मिठो खालको र भित्र अमला खाइसक्दाखेरि कस्तो स्वाद हुन्छ त्यस्तो स्वादहरू तपाईँले पाउनुहुन्छ र तपाईँले 2-3 दिन प्रयोग गर्नुभयो भने एकदमै राम्रो चाहिँ बेनिफिटहरू पाउन सक्नुहुन्छ। र यसको तपाईँले सकेसम्म खाली पेटमा बिहान उठ्दाखेरि नखानुहोला, केही खाएर खानुहोला, खाना खाएर खान सक्नुहुन्छ, नास्ता खाएर खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ। दिनको तपाईँलाई 4-5 कप आवश्यकता अनुसार तपाईँले जति पनि प्रयोग गर्न सक्नुहुन्छ, धेरै पनि होस् लिमिटमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नियमित यसको प्रयोग गर्नुभयो भने यसमा भनेअनुसार तपाईँले एकदमै राम्रो चाहिँ फाइदाहरू पाउन सक्नुहुन्छ। र अब हामी नेक्स्ट प्रोडक्टतर्फ जाँदैछौँ। अर्को प्रोडक्ट रहेको छ Nature Herbs oral care toothpaste. यो एकदमै राम्रो टुथपेस्ट रहेको छ र यो टुथपेस्टमा प्रयोग गरिएका जडीबुटीहरू रहेका छन् तत्त्वहरू जैविक हरियो चियाको अहलेह, पुदिना, ल्वाङको तेल, सौँफको तेल र निम आदि जडीबुटीहरू प्रयोग गरेर तयार पारिएको टुथपेस्ट रहेको छ। र यो टुथपेस्ट प्रयोग गर्दाखेरि हामीले पाउने फाइदाहरू धेरै छन् र यसको प्रयोग विधि रहेको छ। यो टुथपेस्टको प्रयोग विधि दैनिक हामीले दिनको दुईपल्ट खाना खाइसकेपछि प्रयोग गऱ्यौँ भने, ब्रस गऱ्यौँ भने यसको चाहिँ हामीले चाहिँ धेरै फाइदाहरू पाउन सक्छौँ। जस्तै केही फाइदाहरू रहेका छन्, दाँतमा लाग्ने कीटाणुहरू लाग्नबाट जोगाउने काम गर्दछ र साथै यसको नियमित प्रयोगमा हामीलाई मुखमा लाग्ने क्यान्सरबाट लाग्न पनि जोगाउँदछ र साथै श्वास गनाउने समस्यालाई पनि एकदमै यसले रोकथाम र हटाउने काम गर्दछ र साथै यो टुथपेस्टको नियमित प्रयोगमा दाँत र मासुको सम्बन्धलाई एकदम मजबुत बनाउने काम पनि गर्दछ। त्यस्तै गरेर नेचर हर्ब्सको अर्को प्रडक्ट रहेको छ Nature Herbs Glory green tea shampoo रहेको छ। यो स्याम्पू एकदमै राम्रो रहेको छ र यो स्याम्पूमा प्रयोग गरिएका जडीबुटीहरू रहेका छन् जैविक हरियो चिया, निम र अमला, ब्राह्मी, गोछुर आदि जडीबुटीहरू प्रयोग गरेर तयार पारेको स्याम्पू रहेको छ। र यसको प्रयोग विधि हामीले आवश्यकता अनुसार कपाललाई भिजाएर प्रयोग गर्न सक्छौँ। यसको प्रयोगमा हामीले नियमित प्रयोगमा जस्तै धेरै फाइदाहरू पाउन सक्छौँ। ती फाइदाहरू रहेका छन् कपाललाई मुलायम र चम्किलो बनाउँदछ र कपाललाई झर्ने समस्याहरू छ भने त्यसलाई रोकथाम गर्ने काम गर्दछ र यसको नियमित प्रयोगमा कपाललाई प्राकृतिक अवस्थामा राखिराख्न यसले मद्दत गर्दछ र साथै यसको नियमित प्रयोगमा कपाललाई एकदमै राम्रो बनाउने काम गर्दछ र अन्य यसका धेरै फाइदाहरू हामीले पाउन सक्दछौँ। त्यस्तै गरेर नेचर हर्ब्सको अर्को प्रडक्ट रहेको छ नेचर हर्ब्स एक्मिल सोप रहेको छ। यो नेचर हर्ब्स एक्मिल सोप एकदमै राम्रो छ तपाईँ हाम्रो प्रयोगको लागि र नेचर हर्ब्स एक्मिल सोप प्रयोग गर्दाखेरि हामीले धेरै फाइदाहरू पाउन सक्छौँ र यसमा प्रयोग गरेका जडीबुटीहरू रहेका छन् मुख्य तत्त्वहरू चौरी गाईको दुध र चौरी गाईको मक्खन र चिउरीको तेल, तिलको तेल, तोरीको तेल, हरियो चियाको तेल आदि प्रयोग गरिएका छन् र त्यस्तै गरेर जडीबुटीको जानो, अमरबेली र आकाशबेली, खुर्पानी, एभोकाडो, बेल आदि जडीबुटीहरू प्रयोग गरिएका छन् मुख्य तत्त्वहरू। र त्यस्तै गरेर यो साबुनको फाइदाहरू हामीले पाउन सक्छौँ। जस्तै यसले चाहिँ यसमा एकदमै एन्टिअक्सिडेन्टको उपस्थितिको कारण यसले छालालाई स्फूर्ति प्रदान गर्ने गर्दछ र साथै यस साबुनले हाम्रो छालालाई नरम, लचकदार र मुलायम बनाउने गर्दछ छालालाई र यसको नियमित प्रयोगमा र यसको फाइदाहरू हामीले जानकारी पाइसकेका छौँ। र यसको नियमित प्रयोगमा जस्तै घाउ, खटिरा, डन्डीफोरहरू यस्ता समस्याहरूलाई पनि रोकथाम गर्ने यो साबुनले काम गर्दछ। र त्यस्तै गरेर अर्को प्रडक्ट रहेको छ। यस कम्पनीको अर्को प्रडक्ट रहेको छ Nature Herbs green neem soap रहेको छ। यो ग्रिन निम सोप एकदमै राम्रो रहेको छ। यो ग्रिन निम सोपमा प्रयोग गरिएका जडीबुटीहरू मुख्य तत्त्वहरू रहेका छन् निम र त्यसपछि अमला, सिक्काकाई, रिठा, हरियो चिया यी आदि जडीबुटीहरू प्रयोग गरेर तयार पारिएको सोप रहेको छ। र यो सोप प्रयोग गर्दाखेरि हामीले पाउने फाइदाहरू रहेका छन्। जस्तै हामीले यो साबुनमा 100% वनस्पति साबुन हो, यसमा कुनै पनि पशुजन्य बोसो प्रयोग गरिएको छैन। साथै यो एकदमै निम नामक जडीबुटी प्रयोग गरेको कारणले यसले चाहिँ छालालाई एकदमै राम्रो काम गर्दछ र छालालाई एकदमै विभिन्न किसिमका रोगहरू लाग्नबाट जोगाउने काम पनि गर्दछ। र साथै यसको नियमित प्रयोगमा हामीले अन्य धेरै फाइदाहरू पाउन सक्छौँ। जस्तै छालालाई मुलायम राख्न मद्दत गर्दछ, साथै छालालाई विभिन्न किसिमका रोगहरू लाग्नबाट जोगाउने काम गर्दछ। अन्य हामीले यसका धेरै बेनिफिटहरू नियमित प्रयोगमा अवश्य पनि पाउनेछौँ। र त्यस्तै गरेर अर्को प्रडक्ट रहेको छ। र त्यस्तै गरेर नेचर हर्ब्सको अर्को साबुन रहेको छ green tea morning fresh soap रहेको छ। यो सोप एकदमै राम्रो छ, किन भन्दाखेरि तपाईँ हाम्रो छालाको लागि एकदमै उपयुक्त छ। र यो साबुन जति पनि नेचर हर्ब्सका साबुनहरू छन् त्यसमा कुनै पनि केमिकलहरू प्रयोग गरिएको हुँदैन। जस्तै जति पनि मार्केटमा हामीले प्रयोग गर्दै आइरहेका छौँ अधिकतम मात्रामा साबुनहरूमा मार्केटमा सोडियम लौरियल सल्फेट भन्ने चाहिँ प्रयोग गरिएको हुन्छ, जसले छालाको चिल्लोपन बनाई जुन चाहिँ छालाका प्वालहरू हुन्छन् ती प्वालहरूलाई बन्द गरिदिने काम गर्छ। ती प्वालहरू बन्द भएपछि विकार तत्त्वहरू, हाम्रो शरीरको विकार तत्त्वहरू बाहिर निस्किन पाउँदैन। त्यो ननिस्किने पाउने भएको कारणले हाम्रो शरीरमा पछि गएर निरन्तर हामीले बाहिर मार्केटको साबुन प्रयोग गऱ्यौँ भने त्यो साबुनले विभिन्न किसिमको छालाजन्य रोगहरू निम्त्याउन सक्छ। जस्तै छालामा चिलाउने, त्यस्तै गरेर छालामा दागहरू उत्पन्न हुने, यस्ता विभिन्न किसिमका आदि धेरै छालाजन्य रोगहरू चाहिँ तपाईँ हाम्रो शरीरमा लाग्ने गर्दछ बाहिरको साबुनले। र नेचर हर्ब्सको साबुनमा कुनै पनि केमिकलहरू प्रयोग गरिएको छैन, मात्र वनस्पति जडीबुटीहरू प्रयोग गरेर जति पनि साबुन छन् त्यसमा सबैमा वनस्पति जडीबुटीहरू प्रयोग गरेर तयार पारिएको हुन्छ। र नेचर हर्ब्सको ग्रिन टी मर्निङ फ्रेस सपमा तपाईँ हामीले जानकारी पाउन सक्छौँ। यसमा प्रयोग गरेका जडीबुटीहरू रहेका छन्। मुख्य तत्त्वहरू जुन चाहिँ जडीबुटीहरू प्रयोग गरेका छन्, मुख्य तत्त्वहरू तितेपाती, धुपी, ब्राह्मी, देवदारू, धनियाँ, चिरा, मधेसी सुप, अदुवा, यी आदि जडीबुटीहरू, वनस्पति जडीबुटीहरू प्रयोग गरेर तयार पारिएको मर्निङ फ्रेस सप रहेको छ। र यसको फाइदाहरू तपाईँ हामीले यो साबुन प्रयोग गरेपछि तपाईँ हामीले पाउने फाइदाहरू रहेका छन्। जस्तै छालालाई एकदम सफा र स्फूर्ति प्रदान गर्ने काम गर्दछ र यसको नियमित प्रयोगमा तपाईँ हाम्रो चाहिँ शरीरको छालामा लाग्ने जति पनि रोगहरू छन् ती रोगहरू लाग्नबाट जोगाउने काम गर्दछ र ती रोगहरूलाई बाट तपाईँ हाम्रो शरीरमा लाग्न दिँदैन। र त्यस्तै गरेर यसको नियमित प्रयोगमा तपाईँ हाम्रो जस्तै चिलाउने रोगहरू, त्यस्तै गरेर यी फोडीहरू, यस्तो रोगहरू पनि लाग्न दिँदैन र छालालाई मुलायम र नरम र छालालाई ताजगी दिने काम गर्दछ यसको नियमित प्रयोगमा green tea morning fresh soap प्रयोग गर्यो भने। त्यसै गरेर नेचर हर्ब्सको अर्को प्रोडक्ट रहेको छ मसाज केयर ओइल रहेको छ। यो मसाज केयर ओइलमा प्रयोग गरेका जडीबुटीहरू रहेका छन् दसिङ्ग्रे, ल्वाङको फुलको तेल र ज्वानोको तेल र मसलाको पातको तेल आदि जडीबुटीका तेलहरू प्रयोग गरेर तयार पारिएको मसाज केयर ओइल रहेको छ। र यसको प्रयोग विधि र यसको फाइदाहरू रहेको छ। प्रयोग विधि रहेको छ जस्तै तपाईँ हाम्रो जुन ठाउँमा दुखेको छ, चर्केको छ, मर्केको छ, जुन ठाउँमा जस्तै हातको जोड्नीहरूमा, खुट्टाको जोड्नीहरूमा र यस्तो चाहिँ कम्मर दुखाइमा जहाँ पनि समस्या त्यहाँ तपाईँ हामीले चाहिँ दुई थोपा राखी, दुई चार थोपा राखी तपाईँ हामीले बिस्तारै मालिस गऱ्यौँ भने त्यसपछि 3 देखि 5 मिनटमा तपाईँ हामीलाई चाहिँ आराम भएको महसुस अवश्य पनि हुन्छ बिस्तारै तपाईँलाई। र यसको तपाईँ हामीले सावधानी पनि अपनाउनु पर्ने हुन्छ र यो मसाज केयर ओइललाई तपाईँ हामीले खानामा प्रयोग गर्नु हुँदैन र साथै यसलाई जलेको ठाउँमा र काटिएको ठाउँमा र त्यसपछि आँखामा प्रयोग गर्नु हुँदैन। किन भन्दाखेरि यो मसाज केयर ओइल अलि पिरो खालको छ, त्यसैले यसले चाहिँ आँखामा चाहिँ अलि पिरो गर्ने काम गर्दछ। र साथै मसाज केयर ओइल तपाईँ हामीले चाहिँ बच्चादेखि टाढा राख्नुपर्दछ र बच्चाले खान सक्छ, पिउन सक्छ र त्यस्तै घामको किरणबाट पनि यसलाई टाढा राखेर तपाईँ हामीले सुरक्षित राख्न सक्छौँ। त्यस्तै गरेर अर्को नेचर हर्ब्सको अर्को प्रोडक्ट रहेको छ क्यू डिटक्स प्रोडक्ट रहेको छ। यो क्यू डिटक्स प्रोडक्टमा प्रयोग गरेका जडीबुटीहरू एभोकाडो, घिउकुमारी, नागफन्नी, लप्सी यो जडीबुटीहरू प्रयोग गरेर तयार पारिएको प्रोडक्ट रहेको छ। यो प्रोडक्ट एउटा फुड सप्लिमेन्ट प्रोडक्ट हो र यो प्रोडक्ट तपाईँ हामीले युज गरेपछि, प्रयोग गरेपछि एकदमै धेरै फाइदाहरू पाउँछौँ। जस्तै यसका फाइदाहरू रहेका छन्, तपाईँ हामीले चाहिँ श्वास गनाउने समस्या छ भने त्यो श्वास गनाउने समस्या हटाउन मद्दत गर्दछ र साथै यसको नियमित प्रयोगमा ठुलो आन्द्रालाई पनि सफा गर्ने काम गर्दछ र साथै यसले आन्द्रामा क्यान्सर हुने पनि समस्या र रोगलाई पनि तपाईँ हाम्रो चाहिँ आन्द्रामा लाग्न दिँदैन, क्यान्सर लाग्नबाट पनि जोगाउँदछ, आन्द्रामा क्यान्सर लाग्ने रोग लाग्नबाट पनि जोगाउने काम गर्दछ। त्यस्तै गरेर नेचर हर्ब्सको अर्को प्रोडक्ट रहेको छ नेचर हर्ब्स कोडिक्याप प्रोडक्ट रहेको छ। यो एक प्रकारको शक्ति प्रदायक क्याप्सुल हो र साथै यो एकमा मुख्य तत्त्व जडीबुटीको राजा जसलाई भनिन्छ एर्सागुमाबाट मात्र तयार पारिएको प्रोडक्ट रहेको छ र यस प्रोडक्टलाई तपाईँहरूले युज गर्यो भने अन्य धेरै फाइदाहरू पाउँछ। जस्तै यो प्रोडक्ट तपाईँहरूले प्रयोग गर्दाखेरि तपाईँहरूले चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने काम गर्दछ र यसको नियमित प्रयोगमा तपाईँहरूले चाहिँ छाला र फोक्सोमा हुने क्यान्सरहरू लाग्नबाट पनि यसले नियन्त्रण र रोक्ने काम गर्दछ र यसको नियमित प्रयोगमा तपाईँ हाम्रो मानव कोषको क्षति पुर्याउने जति पनि फ्री रेडिकल छन् ती फ्री रेडिकललाई न्यूनीकरण गर्ने काम गर्दछ। यसको नियमित प्रयोगमा तपाईँ हामीले चाहिँ अन्य धेरै फाइदाहरू अवश्य पनि पाउँछौँ। यसको बारेमा डिटेलली तपाईँले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर हजुरहरूले यस कम्पनीको प्रोडक्ट बारेमा सम्पूर्ण जानकारीहरू पाइसक्नुभयो। अब यो प्रोडक्टहरू कसरी लिने भन्ने बारेमा हामी चाहिँ अब जानकारी विस्तार रूपमा